म राजालाई पनि के भन्छु भने तपाईलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ।
यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा लेख्नुपर्छ, तब मात्र युवा पुस्ताको भविष्य हो। यसको लागि हो हामी आज तयार भयो।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेज, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो।
पार्टीका झण्डाहरू छोडिदिनुहोस् राजेन्द्र लिङ्गदेनज्यू, पार्टीको झण्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्।
अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछो जस्ता भएका छन्। लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनुहोस् भन्ने मैले अपिल र अनुरोध गर्न चाहन्छु।
अमेरिकाको राष्ट्रपति तहको मानिसले कि ठगी भइराखेको छ भनेर भनेपछि अब भन्नु के बाँकी छ?
राजालाई पनि काम कुनैको दम छैन, मुटु चाहिन्छ क्या मुटु।
अब आछ्यु खाए बाछ्यु खाए झुसे बार हुन्न। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज धीरज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबेर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो।
धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो, आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर हेर्नुहोस्, तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले?
म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकी दियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई, म पर्खिरहनेछु त्यो दिन।
राजाको फागुन 7 गतेको विज्ञप्तिमा टिप्पणी गर्दै देशका भूतपूर्व प्रधानमन्त्री र यो देशमा 10 वर्ष नेपालीहरू मार्ने आन्दोलनको नेतृत्व गर्नुभएका डाक्टर बाबुराम भट्टराईले उहाँले तुच्छ शब्दमा राजालाई जेल हाल्नुपर्छ र राजालाई कारवाही गर्नुपर्छ भनेर भनेपछि मैले एउटा भिडियो बनाएँ र त्यो भिडियोमा मैले उहाँलाई प्रश्न गरेको थिएँ, 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि तपाईँले भनेको डाक्टर बाबुराम भट्टराईले कुनै सूत्र प्रयोग गरेर राजालाई माओवादी र राजा भएर सत्ता कब्जा गरौँ, काङ्ग्रेस र एमालेलाई सधैँ पाखा लगाउँ भनेर प्रस्ताव गरेको हो कि होइन भनेर मैले त्यो सूत्रको नाम नलिकन भिडियो बनाएको थिएँ। तर सो सूत्र स्वयंले मै हुँ भनेर त्यो भनिदिएको हुनाले मलाई नाम भन्न अप्ठ्यारो भएन। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पनि हो बाबुराम भट्टराईजीले प्रस्ताव गर्नुभएको हो राज संस्था कुनै न कुनै रूपमा राख्ने र त्यो चाहिँ सत्ता चाहिँ माओवादी र राजा भएर चलाउने भनेर प्रस्ताव गर्नुभएको हो भनेर उहाँले आज स्टेटस पनि लेख्नु भएको छ र पछि मैले समाचार पनि हेरेँ, त्यो धेरै अगाडि आएको रहेछ। बाबुराम भट्टराई सँगसँगै दोस्रो मिटिङमा भूतपूर्व प्रधानमन्त्री प्रचण्ड पनि सामेल हुनुहुँदो रहेछ। भनेपछि उहाँहरू गणतन्त्रवादी होइन, उहाँहरू सत्तावादी हो, उहाँहरू फेक गणतन्त्रवादी हो, उहाँहरू नक्कली गणतन्त्रवादी हो। सत्ता पाएको भए राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ भनेर स्वीकार गरिसकेका नक्कली गणतन्त्रवादीहरूले यो देशमा ठुलो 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 हानि पुर्याए र अहिले हामी यो सबै सरकारका समाजका सबै अङ्ग प्रत्यङ्गहरू क्षयीकृत हुने अवस्थामा पुग्यौं। त्यस्तै नक्कली गणतन्त्रवादीहरू नागरिक समाजमा पनि छन्, पत्रकारहरूमा पनि छन्, प्राज्ञहरूमा पनि छन्, विद्वानहरूमा पनि छन्।
उनीहरूले यसरी त्यो समाजलाई गाँजेर राखेका छन् कि अहिले हामीलाई त्यो सिक्री तोड्न गाह्रो भइराखेको छ। त्यसो हुनाले यो सन्देश यहाँ बस्नुभएका राज संस्थावादीहरूको लागि होइन, नक्कली फेक गणतन्त्रवादीहरूले सुन्नुहोला। तपाईहरू प्रचण्ड पथमा जसरी हिँड्नुभयो, तपाईहरूको नेता प्रचण्ड स्वयं यदि राजाले चाहिँ होइन अरू प्रजातान्त्रिक दलहरूलाई पाखा लगाउन म तयार छैन भनेर नभनेको र यदि उहाँहरूको प्रस्ताव स्वीकार गरेको भएदेखि उहाँहरू राज संस्था स्वीकार्न तयार हुनुहुन्थ्यो। यो कुरा हामी सबैले बुझ्न जरुरी छ।
म राजालाई पनि के भन्छु भने तपाईँलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। के हो खेमराज दाइ? होइन, दुर्गा प्रसाई सही र हिम्मत भएको लाग्छ भने तपाईँ मलाई बोलाउनुहोस्, म योजना दिन्छु। नेपाल कसरी जोगाइन्छ, नेपाल कसरी बनाइन्छ, नेपाललाई अब कुन बाटोमा हिँडाइन्छ भनेर मसँग योजना छ। कुरा बुझ्नुभयो? नेपाल बनाउने योजना दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग। हेर्नुहोस् त। र म राजालाई पनि के भन्छु भने धेर परीक्षा नलिनुहोस्, कहिले कहिले दुर्गा प्रसाई पास भइसकेको छ, तपाईँ फेल हुनु होला, फेरि फेल तपाईँ हुनु होला। त्यसले गर्दाखेरि अब मैले यहाँ गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन? मिलेन भने पनि मिलेन, केही बिग्रेन, मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँले बडा स्वादले चाहिँ आफै बोलौँला जस्तो गर्नु हुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त? भनेपछि अब राजाले, तपाईँहरूलाई म भन्नु, राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गएँ भने कसले रोक्दो रहेछ? रोकोस् त। कुन चाहिँले रोक्दो रहेछ? कसले रोक्दो रहेछ गुरु? कस्तो खालको कुरा गर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग? यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त राजाले त दरबार छोडिदिएको थियो त हाँसी हाँसी, लु गर भनेर त्याग दिएको थियो त, आज किन नगरेको? एक रेल मान्छे छैनन्, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैनन्, युवा जति सबै विदेश। कुरा भन्नु भएन। अनि जनता पनि त मासु भातमा भोट हाले हालै छन्, भेट्नुभयो नि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने गुरु पनि यहाँ हुनुहुन्छ, विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो, घोडावालाको घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरन हराएको कोरी के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ। भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको राति मलाई थुने ठाउँमा यत्र यत्र किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूको खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा, हेर बिजोग। त्यसले गर्दाखेरि म के भन्छु, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँहरू? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो, तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठगिदिनुहोस् न, अँगालेमै पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ। आफू जल्ने आफू मर्ने काम नगर्नुहोस्। कुरो बुझ्नुभयो? हेर्नुहोस्, मलाई सबैभन्दा पुलिस भनेको देशको सिन्दुर पहिरेको एउटा सिपाही हो नि। खेदी खेदी ठमेला गल्लीमा कुटियो हो, जो उल्टो त्यो पुलिसलाई चाहिँ कारबाही भन्छ। म त हेर्नुहोस्, मलाई लगेर थुन्दा पनि म त तपाईँहरूलाई माया गर्छु। मेरो हस्पिटलमा पुलिसलाई उहाँ लगभग निःशुल्क हुन्छ उपचार। छैन अब बिचरा 25,000 महिनाको छ लुगा, त्यो ड्रेस, यो भाइको ड्रेस आफैले किनेको हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नु न? आफैले किनेको हो कि होइन भन्नु न? आफैले किनेको। उनीहरूलाई सरकारले दिएको ड्रेस त नि भाइ एकपल्ट लगाएर धोएपछि नि गुरु पेटीकोट भन्दा थर्ड क्लास हुँदो रहेछ। मैले त त्यहाँ बसेर जम्मै कुरो सिकेँ, बुझेँ क्या पुलिसको दुःख। अनि के पढ्नु पर्दो रहेछ, मैले त्यहाँ गएर पनि पढेर आएँ पुलिसको विषयमा, बुझ्नुभयो? अनि मलाई लगे गडाम र गुडुम गर्दै लगे, अघि म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फ्यान हौँ भन्छन् सबै। सबै भित्रभित्र मेरा साथी पो भइसकेका रहेछन् पुलिस त नि। अब मैले उनीहरूको विषयमा जहिले बोल्दैको छु, उनीहरूको आवाज कसैले बोलिदिँदैन। यस्तो पनि हुन्छ? यस्तो देश, कस्तो देश थियो राजा हुँदाखेरि, आज कस्तो बनाइदिए, कस्तो शान थियो, कस्तो इज्जत थियो, आज कहाँ पुर्याइदिए। त्यसले गर्दाखेरि यतापट्टिबाट के बद्न थालो होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने राजा सहितको हिन्दू अधिराज्य कायम गराउने हो। 20 लाख मुनिको ऋण, हेर्नुहोस् फेरि मैले नारा छोडेको छैन नि, 20 लाख मुनिको ऋण मिना गर्ने, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई हामीले तिर्न पाउनुपर्छ। हेर्नुहोस्, आज मारवाडीका छोराले रेमिटेन्स पठाउँछ विदेश गएर, पठाउँछ भन्नुहोस् त? रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको, बुझ्नुभयो बल्ल? देश हाम्रो, सामान बेच्नुपर्ने हामी। यो पोखरामा सटर खोलेर बसेका छन् नि सबै मारवाडीका गोठाला हुन्, मारवाडीका सामान ल्याएर बेच्ने। अनि म के व्यापारी भन्नु? तपाईँ हामी माथि त नि मारवाडी र नेताले व्यापार गरेछन्, गरेछन् कि गरेनछन्? गोठाला बनाएको त छैन। यही कुरो त मैले तपाईँहरूलाई बुझाइदिएको थिएँ। यो कुरो बुझाउनलाई म बिर्तामोडबाट यहाँ आउनु पर्यो। खोइ त पोखरामा जन्मेर छ त मान्छे। म त माथि मकैबारीमा मकै खन्दा गोड्दा गोड्दै मकै गोड्दा गोड्दै भ्याट त झरेको मान्छे हो। मकैबारीमा जन्मेको काइलीको छोरो। भाइ क्लियर कुरा छ, मलाई ढाँट्नु पनि छैन, झुक्याउनु पनि छैन, ढाँट्नु छैन नि सन्तोष दाइ, छैन। मलाई म आज तपाईँलाई एउटा कुरो थाहा छ, मसँग के चिज थिएन? मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, 5 स्टार होटल थियो, नातिहरू पढ्ने स्कुल सब कुछ थियो। तर आज मैले त्यो संरचना, त्यो अलिसान चिजहरू छोडेर म आज तपाईँहरूको घरमा किन आएको, किन यो बोकेर हिँडेको छु? रातभरि मलाई निन्द्रा लाग्दैन, जहिले फोन आउँछ। 300 भन्दा बढी विदेशका डान्स बारबाट चेलीहरू निकालेर लिएर आएको छु। त्यो डान्स बारमा चेलीहरू पठाउनुको सट्टामा नर्स र डक्टर बनाएर पठाउन भन्ने मान्छे म। तर कनक पनि दीक्षितहरू युरोपियन युनियनको पैसा खाएर हाम्रा चेलीबेटी पढ्न नचाहेर डान्स बारमा पठायो भनेपछि मलाई आज चित्त बुझ्छ? आज तपाईँहरू मलाई हेर्न आउनुहुन्छ नि, तपाईँहरू एउटा आश लिएर आउनु भएको छ। तपाईँहरू मलाई छुन खोज्नुहुन्छ, मैले यो देखेको छु। तपाईँहरू मसँग टाँसिन खोज्नुहुन्छ, यो मैले देखेको छु। आशले हेर्नुहुन्छ, यो मैले देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भए एउटा भ्वाक्क निकालेर दिन्थेँ। माया लाग्छ, दिन मन लाग्छ, छैन, पुग्दैन, एउटा छ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ?
मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। होसियार गरेर ढाका हो, पोखराबाट भन्दैछु म। मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काएँ क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा एउटा नेपालको झन्डा राख्नुहोस् त, राख्ने कि नराख्ने? ल त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा, त्यही भन्ने होइन दाजु, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि। नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैनन् युवा जति जम्मै खाडीमा। 1 करोड 60 लाख युवा छैनन् यहाँ, सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान्यो भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँमा पुगेको छु नि त। के हो साथी हो, गफ गर भने गफ गरेर गरे हुन्छ। तपाईँहरू सुने सुने राति सुन बस्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि पोखरेली वासीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने अब हामीले आन्दोलन घोषणा गरिसकेपछि कुनै पनि पार्टीले गर्न सक्दैन, राजाले पनि काम कुनैको दम छैन, मुटु चाहिन्छ क्या मुटु। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने, कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मलाई के भन्नुभयो भने म कसरी जाउँ, म कसरी जाउँ पर्साईजी बाहिर लगेर बाटोमा छोडिदिएँ भने हुन त हो पनि। मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ। गजबको कुरो बाबा। मैले भने अनि राजाले त त्यो सिधै ठिकै कुरो हो, राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्, हेर्नुहोस् त। अनि राजालाई मैले के भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा, अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी मसँग छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन किल्लोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गर्नेको म पनि सन्तान हो। मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लगेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस्, मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तल राई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। मैले हात हालेपछि नि पार लाग्छ लाग्छ, किनभने म दुर्गा माताको भक्त हुँ, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो।
अब आछ्यु खाए बाछ्यु खाए झुसे बारो। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबेर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो।
पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा गर्छौँ, अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्मान्तरणका नाममा, सङ्घीयता बचाउनेका नाममा अमेरिकाले पैसा दिएको छ, त्यसको हिसाब किताब हामीले हिजो मागेका छौँ। हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। यसको जवाब हामीलाई चाहिन्छ। त्यही भएर दाजुभाइहरू हो, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाबाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेड्नका लागि यो आमसभा काफी। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्थाहरू सिर्जना गराउनु पर्छ हामी। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है भनिदिएको छु मैले। तपाईँको आशीर्वादले लड्छु। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई धन्यवाद।
फेरि पनि भन्छु, यो सामान्य कुरा नसम्झनु होला। तपाईहरू त को कोबाट निर्देशित हुनुहुन्थेछ, को कोबाट परिचालित हुनुहुन्थेछ गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, संघीयताका लागि भन्ने कुरा त अहिले फटाफट आइराखेको छ। हामीले अब भन्नुपर्ने केही बाँकी छ कि अमेरिकाको एकजना सांसद जो विदेश मामिला समितिको सभापति पनि हुनुहुन्छ, रिपब्लिकन पार्टीको सदस्य हुनुहुन्छ, ब्रायन मार्क्स, उनले केही समय अगाडि भने कि नेपालमा धर्मान्तरणको लागि र नास्तिक, खास गरी नास्तिकता प्रवर्धनको लागि अमेरिकाले सहयोग गरिराखेको छ भने अहिले अस्ति भर्खरै त्यहाँको सभामुख माइक जोडले नै प्रश्न पारिदिए, 14 अरब त नेपालमा धर्मान्तरण र नास्तिकता प्रवर्धनको लागि पैसा गएको छ भनेर भन्दै। अनि फेरि लगत्तै त्योभन्दा पनि माथि राष्ट्रपति ट्रम्पले भन्यो कि नेपालमा वित्तीय संघीयता र पर्यावरण सुरक्षा के के को नाममा पैसा चाहिँ गइराखेको छ, यो ठगी हो भनेर भने। अमेरिकाको राष्ट्रपति तहको मानिसले कि ठगी भइराखेको छ भनेर भनेपछि अब भन्नु के बाँकी छ? को कोले सफाई पेश गर्ने? त्यसकारण अब यो सबै विषयको छानबिन हुन्छ, यी सबै विषयको खोजी हुन्छ, अब कसैले पनि उम्किन पाउँदैन। त्यसकारणले म त भन्छु यो सबैभन्दा पहिले अब सबले आफ्ना गल्ती कमी कमजोरीहरू महसुस गरेर सच्याएर देशलाई एउटा निकास दिउँ र देशलाई एउटा नयाँ बाटोमा लैजाउँ। देश बन्न सक्छ। हामीले परिकल्पना गरेको बाटोबाट गयो, देशमा एउटा नयाँ सहमति बनाउन सकियो, राजादेखि माओवादीसम्म अटाउने व्यवस्था निर्माण गर्न सकियो। भ्रष्टाचार मात्रै रोक्ने हो र देशप्रति इमान्दार हुने हो भने यो देश बन्न धेरै वर्ष लाग्दैन। 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। संसारभर छरिएर रहेका हाम्रा सबै युवालाई यही देशभित्र फर्काएर ल्याइन्छ भन्ने गफ त म गर्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ। विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप र सम्पत्ति, यो देशमा रहेको जलस्रोत, ऊर्जा, पर्यटन, कृषि जस्ता विषयहरूको प्रयोग गरेर, उपयोग गरेर यो देशलाई दुनियाँको समृद्ध देश, दुनियाँको मजबुत देश बनाउन सकिन्छ। आज मागी खाने देशको रूपमा छौँ, दिई खाने देश बनाउन सकिन्छ। तर अब यो व्यवस्थामा परिवर्तन जरुरी छ, यो अवस्थाको अन्त्य जरुरी छ। त्यसकारण म सबैलाई जागरुक हुन आग्रह गर्छु र हाम्रा कुराहरू वरपरबाट र प्रत्यक्ष प्रसारणबाट सुनिराख्नुभएका खास गरी काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ यदि कुनै व्यक्तिगत लाभमा फस्नु भएको छैन भने र तपाईँ साँच्ची नै देशलाई माया गरेर यो पार्टीबाट हुन्छ कि भनेर ती पार्टीहरूमा लाग्नु भएको छ भने मेरो आग्रह छ, एकचोटि आँखा चिम्म गरेर सोच्नुहोस् त, के केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 17 महिनाको लागि हुनुहुन्छ, उहाँलाई 5 वर्षको लागि मौका दियो भने यो देश बन्छ होला त? केपी ओलीलाई अरू 5 वर्ष, अरू 10 वर्ष थपिदियो भने यो देश बन्छ होला त? कोही एमालेको साथीले भन्न सक्नुहुन्छ? अब शेरबहादुर देउवा बन्ने भन्ने कुरा भएको छ, उहाँलाई ल्यायो भने र उहाँ बाचुन्जेललाई प्रधानमन्त्री बनाइदिने भयो भने यो देश बन्छ होला त? कोही काङ्ग्रेसको साथीले भन्न सक्नुहुन्छ? कि कोही माओवादीको साथीहरूले भन्न सक्नुहुन्छ होइन प्रचण्डलाई चाहिँ फर्काएर ल्यायो भने चाहिँ यो देश बन्छ भनेर भन्न सक्नुहुन्छ? मलाई लाग्छ कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादीको साथीले पनि भन्न सक्नुहुन्न। मुखले भन्यो भने पनि आत्माले भन्दैन कि यिनीहरूलाई अरू 5 वर्ष होइन 25 वर्ष अथवा आर्यघाट पुगिन्जेलसम्म सत्तामा राख्यो भने पनि यो देश बन्नेवाला छैन, यो देश झन् बर्बाद हुनेवाला छ भनेर भन्छ। भने तपाईँको आत्मालाई थाहा छ, तपाईँले बुझ्नु भएको छ, जन जनलाई थाहा छ, यिनीहरूलाई जिन्दगीभर सत्तामा राख्यो भने पनि यो देश बन्नेवाला छैन मात्र होइन बर्बाद हुनेवाला छ भन्ने थाहा छ। भने फेरि त्यही पार्टीलाई तपाईँ बोकेर हिँड्नुहुन्छ, त्यही पार्टीलाई भोट दिइराख्नुहुन्छ, त्यही पार्टीलाई साथ दिइराख्नुहुन्छ भने देश बिगार्ने काममा ती नेता तपाईँका नेता मात्र होइन, तपाईँ पनि सामेल हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। त्यसकारण त्यो गल्ती गर्नुहुन्न। अब हामी त बर्बाद भयौँ, हाम्रो भावी सन्ततिलाई बर्बाद गर्नुहुन्न र बर्बाद हुन दिनुहुन्न। त्यसकारण तपाईँहरू सबैलाई मेरो आग्रह छ, हामी अब एउटा नयाँ आन्दोलनमा जाउँ। मैले आज यहाँ थुप्रै कुराहरू राखेको छु, मैले राजनैतिक दलहरूलाई आह्वान गरेको छु, आम जनतालाई आह्वान गरेको छु। यदि हामीले यो 7वटा प्रदेशमा सभाहरू सकिसक्दाखेरि पनि राजनैतिक दलहरू सच्चिने कुनै सङ्केत आएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानी केन्द्रित आन्दोलन गर्नेछ, राजधानी घेर्ने काम गर्नेछ। सबै काम काठमाडौँ घेरेपछि हुने भएपछि अब राप्रपाले पनि त्यही काम गर्न बाध्य हुनेछ, किनभने हामी देश बर्बाद भएको हेरिराख्न सक्दैनौँ। त्यसकारण तपाईँ सबैलाई जसले आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, जसलाई परिवर्तनको चाह छ, जुन युवालाई आफ्नै देशभित्र आफ्नो भविष्य बनाउने इच्छा छ, तपाईँ सबैलाई अब काठमाडौँमा आउन तयार रहन आग्रह पनि गर्छु।
काङ्ग्रेसले, एमाले, माओवादीले यो प्रमाणित भएको छ। राष्ट्राध्यक्षले कृत्य गरेर नागरिकता विधेयक ल्याउँछ, जुन नागरिकतामा मूलवासीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृतहरूलाई बहुमतमा ल्याएर भोलि 10-8 वर्षपछि संसद कब्जा गर्ने परिस्थितिमा पुर्याउँछ।
यस्तो स्थिति छ, अदालतले न्याय दिन सक्दैन। सार्वजनिक सरोकारका मुद्दाहरूमा धडाधड मुद्दाहरू हराइन्छ। यावत कुराहरू छन्। पुलिसले सहकारी पीडितहरूको जाहेरी लिन जाँदाखेरि जाहेरी लिएर जाँदा जाहेरी दर्ता गर्दैन। स्थिति भयावह छ। अहिले मैले के देखेको छु भने भर्खरै हामी धेरै अरू संवाद कार्यक्रमहरूमा पनि बोल्छौँ। अहिले म समय लिन्न, मलाई चिट आइसकेको छ। म यति मात्रै भन्छु, हामी काङ्ग्रेस र कम्युनिस्ट भित्रका साथीहरूले स्वतन्त्र रूपमा आफ्नो पार्टीगत दायरा छोडेर बाहिर आएर राज्य जोगाउने जिम्मेवारी जसले लिन खोजेको छ वा त्यो जिम्मेवारी लिने मान्छेको विकल्प पनि तपाईँहरूसित कोही छ भने त्यो पनि तपाईँहरू खोज्नुहोस्। तपाईँहरूको मध्येबाट गाउँ गाउँ वडा वडाबाट मान्छेहरू खोज्नुहोस्, स्वतन्त्र मान्छेहरू खोज्नुहोस् र राजनीतिक विकल्पको रूपमा त्यसलाई अगाडि ल्याउनुहोस्। त्यो एउटा विकल्प हो। त्यस्तो विकल्प अनुसार मात्रै हामीले भोलि कुनै राज्यको दिशा निर्देश गराउन सकिने अवस्था आयो भने त्यति बेला हामीले साँच्चै नै यसको विकल्पलाई दिन सकिने अवस्था रहन सक्छ। तर अहिले कुनै पनि कोणबाट यो व्यवस्थालाई राख्न हुने र सकिने अवस्था नभएको हुँदा अहिले सायद अरू पनि साथीहरू हुनुहुन्छ, दुर्गाजीहरू हुनुहुन्छ, अरू साथीहरू पनि भएको अवस्थामा मलाई त्यति समय बढी लिन मन लागेन। म यति मात्रै निवेदन गर्छु यहाँहरूलाई कि देशले राजनीतिक विकल्प खोजेको छ। त्यो राजनीतिक विकल्प दिन्छु भन्नेहरू जो छन्, जो आउँछन् जुनसुकै अवस्था जुनसुकै ठाउँबाट, तिनीहरूले एउटा राष्ट्र निर्माणको स्पष्ट एजेन्डा राखेर हामीलाई तपाईँहरूलाई चित्त बुझाउने एउटा वैकल्पिक एउटा राजनीतिक कार्ययोजना दिएर आएको अवस्थामा हामीले यो विकल्प, यो व्यवस्थाको विरुद्धमा यसलाई बदलेर त्यो व्यवस्थालाई स्वीकार्नुपर्ने अवस्थाको विद्यमानता छ। त्यसका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर उठौँ, उठ्नुपर्छ। देश जोगाउनु पर्ने अवस्था छ, देश जोगाउँ। हवस्, धन्यवाद।
मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू भनिरहेका छन् कि मुलुकलाई लोकतन्त्रबाट, समानुपातिकताबाट, वाक स्वतन्त्रताबाट फेरि प्रतिगमनतर्फ लान खोजिँदैछ। म निवेदन गर्छु, जर्मनीमा जन्मिएको जर्मनीको मार्क्सको नामबाट खुलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ? सक्दैन, त्यो जर्मनीको हो। रसियाको लेनिनको नामबाट खुलेको लेनिनवादी नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रसियाको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ, हामी सबैको नेता महाराजा धिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। तर पनि सबैलाई एकतामा बुन्ने, एकतामा उन्ने नेतृत्व अहिले यहाँ दुर्गा प्रसाईज्यूले गरिरहनु भएको छ, सलाम छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यहाँ अघि भन्दै हुनुहुन्थ्यो एकजनाले कि दुर्गा प्रसाईज्यूले अश्लील बोल्नुहुन्छ कहिले काहीँ भनेर। दुर्गा प्रसाईज्यूले अलि कम पढ्नु भएको छ, 8 मात्रै यसो पनि भन्नुहुन्छ। मलाई सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ तपाईँको केपी ओली पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पीएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पीएचडी दुर्गा प्रसाई हो। डाक्टर जगमान गुरुङज्यू यहाँ हुनुहुन्छ। संसारको सबभन्दा पहिला एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी कति पढ्नेले काटेको थियो, एक पनि नपढ्नेले काटेको थियो। पहिलो पीएचडी को गाइड नन पीएचडी थियो, तर पीएचडी वालाहरूले एनसीसी बुझेको देखियो नि, कति पढेका रहेछन् तिनले। हामीले भनेका थियौँ उसले जुन बेला मन लाग्यो त्यो बेला अन्त्य गर्न सक्छ, हाम्रो तर्फबाट रोकियो भने ब्याज तिर्न पर्छ, धारा 4 ले यो भनेको छ। अहिले उसले आफ्नो तर्फबाट एक्लै रोकिदियो। तिम्रो पीएचडी को अगाडि डा लेखेको अर्थ अर्थै रहेछ, अर्कै रहेछ।
डाक्टर होइन रहेछ, स्वर्णिम वाग्लेहरूको डाका पो रहेछ। त्यो नामको अगाडि डा हटाइदिनुहोस्, तपाईँले एमसीसी बुझ्नु भएन। मैले व्यक्तिगत रूपमा उहाँलाई डाका भनेको होइन। जसले पीएचडी गरेको धम्की दिनुभयो, धमास दिनुभयो, टेलिभिजनहरूमा आएर बोल्नुभयो, तर हामीले भनेको अदालतले बुझ्यो र एमसीसी खराब रहेछ, अहिले अग्राधिकार दिएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु फेरि पनि कि तपाईँले भनेको अग्रगमन जो थियो समानुपातिक, यहाँ नेवार दिदीबहिनीहरू पक्कै हुनुहुन्छ होला, नेपालमा नेवार महिलाको प्रतिनिधित्व समानुपातिक नाममा कसले खायो? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले खाए नेवार महिलाको सांसद पद नेवार भनेर। राई लिम्बू महिलाको प्रतिनिधित्व गर्दै सांसद पद कसले पड्कायो? वामदेव गौतमको श्रीमतीले पड्काउनु भयो। समानुपातिक अरे। नेवार समुदायको मात्रै होइन, गुरुङ समुदायको धेरै ठुलो उपस्थिति छ यहाँ। गुरुङ महिलाको सांसद पद देव गुरुङको श्रीमतीको नाममा सुवेदीको छोरीले खाएको हो कि होइन? गण्डकीका नेवारहरू मात्रै, यहाँका अरू जुनसुकै जातिका मात्रै होइन, गुरुङ समुदायका साथीहरू यो भ्रमपूर्ण समानुपातिक अन्त्य गर्नुपर्छ, साँच्चै गरिब दुखी जनताको प्रतिनिधित्व हुनुपर्छ। यसैले यस्तो धोखापूर्ण समानुपातिक उपलब्धि तपाईँको हामीलाई नसुनाउनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ पश्चगमन हुन लाग्यो, प्रतिगमन हुन लाग्यो। हामी भन्दैछौँ हाम्री नेपाल आमा बिरामी भएर अस्पतालमा हुनुहुन्छ, अस्पतालमा भर्ना गरिएकी आमालाई अस्पतालको शय्याबाट उता उतै खोलामा लगेर जलाउनु अग्रगमन हो तपाईँ भन्दै हुनुहुन्छ। हामी भनिरहेका छौँ अस्पतालको बेडबाट उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, यो प्रतिगमन होइन। तपाईँले भनेको अग्रगमन आर्यघाट जाने अग्रगमन हो, तपाईँले बुझेको प्रतिगमन हामीले बुझेको देश बचाउने आन्दोलन हो। भन्छन् कतिपयले, अघि मैले अश्लीलताको कुरा गर्दै थिएँ, अश्लीलताको कुरा गर्ने हो भने आज बेलुकासम्म एउटा पार्टीको सदस्य, भोलिपल्ट टिकट पाएपछि सांसदको अर्कै पार्टीको सदस्य, आज सरकारमा सँगसँगै मिलेर जाने, दरबारबाट पैसा लिएर खाने, अनि एमालेहरूसँग मिलेर उप प्रधानमन्त्री हुँदै जाने, यस्ताहरू पनि मुर्दाबाद, यस्ताहरू पनि मुर्दाबाद। हामी तपाईँले आज राति एउटा पार्टी भोलि अर्कै पार्टी गरेको, कुनै बेला एउटासँग सरकारमा मिलेर गएको, नयाँ भन्नेहरू पनि भोलि अर्कैसँग सरकारमा मिलेर गएको, यो हो राजनीतिक वेश्यावृत्ति। राजनीतिक वेश्यावृत्ति मुर्दाबाद। त्यो राजनीतिक वेश्यावृत्तिका अगाडि दुर्गा प्रसाईज्यूले बोल्ने शब्द अश्लील हुँदैन। अश्लील तपाईँहरू हो, राजनीतिक वेश्यावृत्ति गर्ने तपाईँहरू हो। यसैले कतिपयले भन्छन् गाँजा खानेको पछाडि विदेशी पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने ठिक हो, घुस खाने भन्दा गाँजा खाने ठिक हो। देश त गाँजा नखानेहरूले बिगारे, तर यो व्यक्तिगत कुरा हो, यो व्यक्तिगत कुरा हो। मैले गाँजाको प्रचार गरेको होइन, तर गाँजा खेती नेपालमा हामी सुरु गराउँछौँ। नेपाली जनतालाई गाँजा खेतीबाट विश्वमा धनी बनाउँछौँ। त्यहाँ षड्यन्त्रपूर्वक रोकिएको थियो। आज पनि म बच्चा हुँदा जिल्ला जिल्लामा सुर्ती खेती हुन्थ्यो, त्यो सुर्ती खेती अन्त्य गरेर चुरोट कम्पनी चलाइरहेको छ सरकारले। त्यो चुरोटमा लगाउने सुर्ती चाहिँ विदेशबाट ल्याइन्छ, त्यो नेपालमै हुनेछ। अबको खेती खाइरहनुपर्छ यो जरुरी छैन, नचाहिने हो भने बन्द गरौँ। मैले विनम्रतापूर्वक अर्को निवेदन के गरेको हो भने युवराजाधिराज पारस विक्रम शाहदेवबाट केही अभिव्यक्तिहरू आएका छन्, यहाँहरूले हेर्नुभएको होला लामो समयदेखि सञ्चार माध्यममा भने उहाँले एउटा कुरा, त्यति बेला भएका केही गल्तीहरूमा म सहमत थिइनँ भन्नुभएको छ। ती गल्तीहरू थिए त्यति बेला साँच्चै नयाँ पुस्ताका नयाँ साथीहरू जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनका लागि दृष्टिकोण लिएर आएका थिए। उनीहरूलाई नेतृत्व नदिएर फेरि पनि नेपालमा प्रतिकूल स्थिति बन्ने बित्तिकै देश छोडेर जाने त्यस्तै व्यक्तिहरूलाई ल्याउनु गलत थियो उहाँले भन्नुभएको थियो। मैले बुझेसम्म युवराज अधिराज पारसको दृष्टिकोण युवाहरूका लागि थियो, युवाहरूलाई सुम्पनुपर्छ अबको नेतृत्वमा उहाँले भन्नुभएको थियो। त्यो नभएपछि उहाँको असहमति थियो। मैले यतिकै बोलिरहेको छैन, यहाँहरू बीचमा आधिकारिक सूचना सम्प्रेषण गरिरहेको छु। उहाँको दृष्टिकोण फरक थियो, तर सञ्चार माध्यमले त्यसलाई बङ्ग्याएर अर्कै अर्कै अर्थ लगाएका हुन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अब जुन आन्दोलनको, जुन एउटा सङ्घर्षको, जुन परिवर्तनको लागि नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ, यसमा सबै पार्टीहरूभित्र रहनुभएका देशभक्त, इमान्दार राष्ट्रवादी साथीहरूलाई म एकीकृत भइदिनका लागि आग्रह गर्छु। राजाबाट अस्तिको प्रजातन्त्र दिवसको अवसरमा भएको सम्बोधनमा सबैलाई भएको आह्वान, सबैलाई सहयोगको अपिल गर्छु भनिएको एक नम्बरमा नेपाली सेना हो, दुई नम्बरमा सशस्त्र प्रहरी हो, तीन नम्बरमा जनपद प्रहरी हो, चार नम्बरमा कर्मचारी संयन्त्र हो, पाँच नम्बरमा पत्रकार साथीहरू हो, छ नम्बरमा हामी जस्तै नागरिक, अभियन्ता, अधिकारकर्मी, वकिल, न्यायाधीशहरू हो। सबैलाई एकताबद्ध रूपमा उभिनका लागि आह्वान गर्छु र अब एउटा अन्तिम लडाइँ हुनेछ देश बचाउनका लागि, अब एउटा अन्तिम लडाइँ हुनेछ। त्यो लडाइँमा म पनि ज्यान गुमाउन सक्छु। मैले त भनेर आएको छु मेरी प्रेमिकालाई, मैले त भनेर आएको छु मेरी प्रियतमालाई, मैले भनेर आएको छु मेरी श्रीमतीलाई। तपाईँ युवा साथीहरू बुझ्नुहोस्, जसले देशलाई माया गर्दैन उनले कसैलाई माया गर्दैन। युवा साथी, तपाईँको प्रेमिकाले देशलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। तपाईँको श्रीमतीले अबको राजाको सम्बोधनलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। तपाईँको प्रेमी, तपाईँको केटा साथी छ भने राजालाई साथ दिँदैन भने उसलाई आजै छोडिदिनुहोस्। मैले अघि भनिरहेको थिएँ, प्रिया म मर्न सक्छु, म मर्न सक्छु यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगलहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। हामी फेरि पनि राष्ट्र राष्ट्रियता बचाउनका लागि साँच्चै एकपटक लडौँ। यो प्रहरीको विजय हो, यो सेनाको विजय हो, यो सबै जात जातिको विजय हो। पृथ्वीनारायण शाहले एकताबद्ध बनाएको 2200 2400 राज्यलाई फेरि पनि 2200 2400मा पुर्याएका छन्। लिम्बुवान, खम्बुवान, तरुवान, थमुवान भनेका छन्। हामी नेपाल वान भनिरहेका छौँ। नेपाललाई वान बनाऊ, एक बनाऊ, यसका लागि लड्ने प्रतिबद्धता व्यक्त गरौँ। र सबैभन्दा महत्त्वपूर्ण, हामी बेग्ला बेग्लै होइन, एकै ठाउँमा जुटेर जाउँ। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि सबैभित्र राष्ट्रवादी साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई केही भनेको छैन, तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ, तर तपाईँको नेतृत्वले तपाईँलाई पनि धोका दिएको छ, तपाईँको आकांक्षालाई कुल्चिएको छ। यसैले एकताबद्ध हुनका लागि सबै दलमा रहेका साथीहरू, हामी हिजो को थियौँ, कहाँ थियौँ, यो नसोचौँ र यो अभियानमा एकताबद्ध बनौँ। पुनः निवेदन गर्दै बिदा हुन्छु। सबैलाई धन्यवाद, आभार व्यक्त गर्छु। प्रणाम, भवतु सर्व मङ्गलम।